संसारमा सबैभन्दा ठुलो कुरै खुसी हो भनिरहेको मान्छेले खुसी देखेपछि अनि सोध्न मन लागेछ, अनि तपाईँ किन यति खुसी भनेछ। अनि अब किन खुसी नहुने, म त अमेरिका जाँदैछु, किन खुसी नहुने, म त खुसी छु नि, अमेरिका जाँदैछु भनेछ। अनि ए अमेरिका जान लाएर खुसी भएको, अनि अमेरिका गएर के गर्नुहुन्छ भनेछ। अमेरिका गएर म खतरा युनिभर्सिटीमा पढ्छु भनेर छ होइन। अनि त्यसपछि ए अनि पढेपछि भनेछ, पढेपछि म खतरा कम्पनीमा काम गर्छु भनेछ। एन्ड then भनेछ। अनि त्यसपछि कस्तो मान्छे रहेछ जस्तो लाग्यो हुन्छ नि, सोध्या सोधै गरेर। अनि त्यसमा टन्न पैसा कमाउँछु। एन्ड then अनि रिस उठ्न थालिसक्यो अब एन्ड then भन्यो भने होइन। एन्ड then के, अब त्यसपछि म अब घर किन्छु, गाडी किन्छु भन्छ। एन्ड then भन्छ। अनि म एकदम एउटा बिहे गर्छु, राम्री केटी बिहे गर्छु। एन्ड then भन्छ। ए रिस उठिसक्यो। अनि म बच्चा पाउँछु भन्छ। एन्ड then भन्छ। अब बच्चाहरूलाई हुर्काउँछु, बढाउँछु, पढाउँछु, के गर्ने अरू भन्छ। एन्ड then भन्छ। इरिटेट भएर एन्ड then के, अब त्यो बच्चाहरू बुढो हुन्छ, म पनि बुढो ठुलो हुन्छ, म बुढो हुन्छु, अनि मर्ने मर्ने, अब के को एन्ड then, मर्ने त्यसपछि भन्नेछ होइन। अनि त्यसपछि अनि विवेकानन्दले के भन्नुभएछ, स्वामी विवेकानन्दले, ए यहाँबाट 20-21 वर्षको उमेरमा अमेरिका गएर 5 वर्ष पढेर 10 वर्ष काम गरेर घर गाडी किनेर बिहे गरेर 60-70 वर्षको पुगेर यत्रो मेहनत गरेको सिर्फ त्यो मर्नको लागि? त्यो मर्ने भए त यहाँबाट हामफाल्दा त तुरुन्तै मरिहाल्छु, यत्रो मेहनतै गर्नु पर्दैन मर्नको लागि त, तिमीले मर्नलाई कत्रो मेहनत गरेको भनेर उहाँले भन्नुभएछ होइन। हामीले लाइफलाई रिलेट गऱ्यो भनेदेखि मैले यो पाएपछि खुसी हुन्छु, यो पाएपछि खुसी हुन्छु, यो पाएपछि खुसी हुन्छु भनेर हामीहरू एकदमै धेरै त्यो प्राप्ति र त्यो एसोसिएट गर्छौँ। हाम्रो सफलता भनेको चाहिँ हाम्रो खुसी र सफलता चाहिँ हामीले प्राप्तिसँग एसोसिएट गर्छौँ क्या होइन। जबकि सक्सेस भनेको चाहिँ हाम्रो यो life itself is a success के। कति प्राणीहरू जीवहरू चाहिँ अलाइभ हुनु नै सबैभन्दा ठुलो सफलता हो क्या होइन।